केटा समात त्यसलाई।
हस्।
छोरा, मलाई त राम्रोसँग फसाइहाले, तँलाई लाग्छ होला म गलत छु भनेर, तर मेरो केही पनि गल्ती छैन। म दुष्टहरूको जालमा परेँ, सबै प्रमाणहरू म विरुद्ध नै तेर्सिहाले। म फर्केर नआउन्जेल यताको राम्रोसँग ख्याल राखेछ है। अब तेरो भाइ पनि पढ्ने भनेर सहर गइहाल्यो। केटा मान्छे त मात्रै छस् यो घरमा। आमाले केही भन्नुभयो भने पनि चित्त नदुखाउनु है। बहिनी सानै छ, त्यसलाई केही थाहा छैन, उसलाई पनि मायाको कमी हुन कहिल्यै नदिनु है। मेरो केही गल्ती नहुँदा पनि षड्यन्त्रकारीहरूले मेरो हाल यस्तो बनाए।
सबै अपराधीहरू यस्तै हुन्छन्, लिएर हिँड केटा, लिएर हिँड।
को हो? को हो तिमी? किन एक्लै यहाँ टोलाएर बसिरहेको? कसको छोरा हो तिमी? ल, केही नबोलिकन गयो।
मैले त आज चाउचाउ किनिदिन्छु भन्नै परेन, दादाले पहिला किनिदिन्छ नि।
अनि सधैँ भन्नुपर्छ त, मेरो बहिनीलाई चाउचाउ मनपर्छ भन्ने कुरा मलाई थाहा छ त। अनि आज के पढ्यौ नि तिमीले?
पढाइको कुरा पछि गरौँला नि दादा, अहिले चाउचाउ खाऊँ न।
हो, तिमीलाई हतार भयो है चाउचाउ खान। त्यसो भए ऊ त्यहाँ बसेर चाउचाउ खाउँ ल, जाउँ ल। आज पैसा थियो र चाउचाउ किनिदिए, पछि पनि फेरि किन्दे कि किन्दे भनेर जिद्दी गर्ने होइन है सानी।
खान मन लागिहाल्छ नि, त्यही पनि यत्रो चाउचाउ छ, भोलि पर्सिको लागि भइहाल्छ नि दादा।
यो जम्मै चाउचाउ त कहाँ हो त नि हाम्रो? यसमा भएको दुईटा चाउचाउ मात्र हाम्रो थियो, अन्य यो दुईटा चाउचाउ चाहिँ अरू कसैको हो। उसैले मेरो लागि किनिदिनु भनेर पैसा दिएको हो, उसलाई दिनु परेन?
अनि हजुरलाई पैसा चाहिँ कसले दियो?
एकजना राम्रो मान्छेले। अनि सुन त, हामीले यो चाउचाउ किनेको खाएको यो कुनै पनि कुरा आमालाई भन्ने होइन है।
हाम्रो पनि एउटा चाउचाउ छ नि दादा।
अनि त्यो एउटा चाउचाउ नि आजै खाने हो र भने भोलि पर्सि दिन आइहाल्छ नि। अनि हामी त निकै ढिला आउन थाल्यौँ सानी, त्यो ल छिटो छिटो खाऊ त।
यति ढिला भइसक्यो, अहिलेसम्म आएको छैन।
किन हो किन दिदी, आज त आफै आफै बोलिराख्नु भएको छ त।
किन हुनु नि, स्कुलमा छोरीलाई लिन पठाएको पवनेलाई अहिलेसम्म आएको छैन। आइज बस।
धेरै ढिला त भएको छैन, अलि बेर अझै पढायो होला नि सरहरूले।
ढिलासम्म पढाएको हो कि आफै ढिला गरेको हो? फेरि टाढा टाढाबाट विद्यार्थी स्कुल पढ्न आउने भएर नै अलि छिटो बिदा दिन्छ स्कुलले। सधैँ यति बेलासम्म त दुवैजना आइपुग्थे।
आउँदै होलान् कि दिदी, कति चिन्ता गरेको।
चिन्ता त हुने भइहाल्यो नि, छोरी भोकै होली। खै आजभोलि त केही भन्न नै हुँदैन, केही भन्यो कि घर छोड्ने धम्की दिन्छ।
ए हो र दिदी, उसले घर नै छोड्ने पो भन्यो। अरू जे भए पनि उसलाई घर छोडेर जा चाहिँ नभन्नुहोस् है, उसको घर र हजुर बाहेक को छ र? हजुरलाई पनि धेरै सजिलो भएको छ नि, पानी ल्याउने घाँस दाउरादेखि लगेर अनेक कुरामा सघाउँछ। बहिनीलाई स्कुल लैजाने ल्याउने त उसकै ड्युटी हो। कोही बिरामी हुँदा पनि घरमा एउटा मान्छे त चाहियो नि अस्पताल लैजाने।
ओहो, तैँले त पवनेलाई यो घरबाट निकाल्न लाए जस्तै गरी भाषण छाटिस् त। तँलाई के लाग्छ, मैले त्यसलाई यो घर छोडेर जा भन्नुला त?
अब हजुरको मनको कुरा मलाई के थाहा हुन्छ, तर हजुरले त्यसो गर्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। ऊ घरबाट आफै निस्के पनि समाजले त हजुरलाई नै दोषी सम्झिन्छ। यदि जेलबाट छुटेर आइसकेपछि पनि हजुरको श्रीमानलाई त हजुरले जवाफ दिनुपर्छ होला नि त।
त्यो कुरा मैले राम्रोसँग बुझेकी छु, तैँले मलाई सम्झाइरहन र बुझाइरहन पर्दैन।
आमा।
पवने, किन ढिला गरेको तैँले?
आज अलि ढिलासम्म पढाइ भयो आमा।
आमा, आज ढिलासम्म पढाइ भयो के?
ल ल, तिमी यहाँ बस, म खाजा ल्याइदिन्छु। बस्न शान्ति, खाजा खाएर जालिस्।
होइन, मैले अघि खाजा खाइसकेँ, पर्दैन। स्याउला लिन वन पनि जानु छ।
यति बेला?
नजिकको वन जति बेला गए पनि हुन्छ। ल ल, अहिले म जान्छु।
ल ल जा।
आमा, आज म खाजा खाँदिनँ ल।
किन, भोक लागेको छैन र? आज स्कुलमा के खाइस्? बाहिर कसैले केही दिए भने खान हुँदैन है छोरी।
किन आमा?
बाहिरी अन्जान मान्छेले दिएको खायो भने बिरामी परिन्छ।
मजाले मान्नु मिज्यू।
अब त यसलाई ध्वस्तै बनाउने हो, रसभरी जस्तै।
मिज्यू, कोही कोही मान्छेहरू आजभोलि घाँस दाउरा जाने बहानामा वनपाखातिर केटा भेट्न जान्छन् हो नि त।
वनपाखा मात्रै होइन, पानी पँधेरोमा नि भेट हुन्छ नि, त्यही भएर त त्यतै जान्छन् नि।
कसलाई भनेको? कसले कुन केटासँग भेट्यो?
हामी कुरा गरेर बसेको, तिमीलाई केही पनि भनेको छैन, तिमी जाऊ।
कसलाई भनेको मलाई थाहा छैन र? म आएको देखेपछि मलाई त भनेको नि। अलिकति पनि लाज लाग्दैन है तपाईँहरूलाई?
मैले भने त तिमीलाई केही पनि भनेको छैन भनेर, तिमी गइहाल।
तिमीलाई नै भनेर के गर्छु?
धेरै आवेगमा नआऊ मिजु, बच्ची नै छे, अलि उमेरको पनि ख्याल गरिदिउँ।
बच्चे 19-20 वर्षकी त भयो होला नि। अब मेरी आमा यसको उमेरको हुँदा मेरा बाउ मेरै उमेरका थिए।
यो कुरा मैले धेरैचोटि सुनिसकेकी छु। अस्ति भर्खरै थप्पड खाएको याद छ होला नि होइन?
मेरो कुरा हो, खाएको, त्यसको बदलामा तँलाई पनि थप्पड हान्नु?
मिज्यू, थप्पड सप्पड जे जे हान्नु छ यसकै बाउसँग गएर हिसाब किताब गरौँला।
हिसाब किताब हुन्छ, राम्रैसँग हुन्छ। पख्नुहोस् तपाईँहरू, मेरो दादा विदेशबाट आउनु भएपछि म मेरो दादा र बाबालाई भनेर तपाईँलाई कुट्न लगाउँछु।
ओहो हो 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 हो।
के को हो? बाटा बाटा रुँगेर अर्कालाई जिस्काउँदै बस्छन्। कस्ता कस्ता खालको मान्छेहरू हो।
मिज्यू, अब त गहिरो गरी सोच्ने बेला भयो। यसका दादा बाबा यसलाई सबैलाई ठिक पार्नुपर्ने भयो।
गहिरो गरे त सोचौँला मिज्यू, तर यसलाई यसरी भन्न नहुने थियो नि। यसले मलाई यो बिच बाटोमा जे पाए त्यही भन्यो भनेर गएर आफ्नो आमा बाउलाई भन्यो भने त ठिकै होला, तर गाउँलेलाई भन्यो भने
के नै हुन्छ र भनी भने पनि
हामीलाई गाउँमा हिँड्न पनि गाह्रो हुन्छ। कस्तो नबुझेको तपाईँले?
अब रिसको जोगमा के के भनिहाले, के गर्ने त अब?
अब के गर्नु नि, तपाईँ गएर माफी माग्नुपर्छ वर्षासँग।
माफी नै माग्नु र मिज्यू?
यत्रो सम्झाउँदा पनि बुझ्नु भएन के हो मिज्यू?
खोइ बुझ्या भन्ने कि नबुझ्या भन्ने?
अब जे जे गर्नु छ पछि गरौँला, छोरी मान्छेलाई तातो रिस देखाएर हुँदैन के। बरु मैले अहिले जे जे भने त्यही गर्नुहोस्।
वर्षा, के सोचेर टोलाएकी?
ए काकी, तपाईँ कतिखेर आइपुग्नु भएको?
भर्खरै आइपुगेकी। तिमी पनि भर्खरै आइपुगेकी जस्ती छौ, डोको पनि रित्तो छ।
हजुर नि काकी, म नि अघि भर्खरै आइपुगेको।
अनि सन्चै त छ वर्षा तिमीलाई?
अँ, सन्चै छ।
सन्चै छ भन्ने कुरा त तिम्रो अनुहारले भनिरहेको छ। भन न के हो कुरा? मनको कुरा बाँड्यो भने मन हलुङ्गा हुन्छ क्या।
हेर्नुहोस् न काकी, होस् यस्तो जाबो कुरा पनि के भन्नु र।
जुन कुराले तिमीलाई तनाव दिइरहेको छ त्यो कुरा जाबो होइन। कतै विनोद र गोपालको कुराले त होइन? हो, तिनीहरूकै कुराले हो। भन, के भएको थियो?
ती दुई मितहरू मलाई के के भनेर सुनाउँदै थिए।
घाँस दाउराको न्युमा, पानी पँधेराको न्युमा म केटालाई भेट्न जान्छु रे। एक दिन म पँधेरोमा पानी भर्न जाँदाखेरि पवनलाई भेटेको थिएँ, अनि तिनीहरूले यो कुरा थाहा पाएछ, अनि मलाई त्यही कुरा लिएर के के भने भने।
कुरा यति मात्रै त होइन, केही न केही त पक्कै छ, अझै खोतल्नु पर्यो। यति कुराले त नहोला, कुरा के हो स्पष्ट भन न।
कुरा त्यही हो क्या काकी, अब बढाइ चढाइ ठुलो ठुलो कुरा गरेर मेरो घरमा सबै भन्दैलान् कि भन्ने मात्र डर भयो, अरू त केही होइन।
अनि तिम्रो घरमा गएर भने पनि तिम्रो बा आमाले पत्याउनु होला त? तिनीहरू कस्ता छन् सबैलाई थाहा छ। फेरि तिम्रो कुरा लाउनलाई तिम्रो बा आमासँग राम्रो सम्बन्ध पनि त हुनु पर्यो नि। तिम्रो बा र आमासँग राम्रो सम्बन्ध छैन भन्ने कुरा तिमीलाई र मलाई थाहा नै छ।
बोलचालै नहुने गरेर सम्बन्ध त बिग्रेको छैन नि काकी।
ल किन नआउनु, अस्ति विनोदलाई घरबाट लखेटेको कुरा तिमी आफैले भनेको होइन? अनि गोपालसँग तिम्रो आमा बुवाको झगडा भइसकेको छ। यदि झगडा नै नभए पनि गोपालले तिम्रो कुरा लगाउँदैनथे।
किन?
किनभने म पनि बनाउँदा तिनीहरूलाई पनि देखेको थिएँ, तिमीसँग उल्टै माफी माग्ने कुरा गरिरहेकी थिए।
होइन के भन्नुहुन्छ काकी? ए पछि गएर उनीहरूलाई उनीहरूले गलत भने जस्तो महसुस भयो होला, त्यही भएर माफी माग्ने सोचेछन्।
गल्ती आफूले गर्ने अनि तिम्रो कुरा लाउनुहुन्छ। अब तिमी ढुक्क भएर बस, तिम्रो कुरा कसैले लाउँदैन। चाहे तिमी पवनसँग भेट, चाहे तिमी माया नै लगाऊ।
छ्या, के भन्नुभएको काकी तपाईँले यस्तो?
लजाएको हो?
छ्या, तपाईँ पनि काकी जे पाइ त्यही। काकी तपाईँ जानुहोस् है,
किन नि?
त्यहाँ मेरो सुन्तलेकोमा जानुपर्ने काम पनि छ, फेरि हामी तल्लो पारीबाट छुट्टिने पो हो नि, त्यही भएर म एकछिन त्यहाँ सुन्तलेकोमा गएर आउँछु।
ल ल राम्रोसँग जाऊ।
हस्। ल अब काकी पनि जानुभयो, म पनि पवनलाई भेट्न जान्छु। तर भेट्नुभन्दा अगाडि यताउति हेरिहाल्नु पर्यो, कसैले त देखिहालेको छैन नि, फेरि देखिहाल्यो भने अर्को समस्या आइलाग्छ। ल अहिले त कोही पनि छैन, जानु पर्यो। बिचरा यति बेलासम्म काम गरिरहेको?
कस्तो तर्साएको भूत जस्तो
केटा मान्छे पनि तर्सिन्छन् र?
एकै सुरमा खनिरहेको थिएँ। अनि
तिमीलाई कामकै दुःख है। कति बज्यो थाहा छ? के औँला देखाएको?
भगवान के ऊ यता पुगिस्यो,
भगवान?
सूर्य भगवान के यताबाट घुमेर ऊ यता पुगिस्यो भनेपछि 6:30 बजे होला।
पवन, तिमी जहिले समय यसरी नै हेर्छौ है? अनि दिउँसोको चर्को घाममा समय थाहा पाउनलाई पनि माथि नै हेर्छौ? यसरी त आँखा बिग्रिन्छ नि, थाहा छैन तिमीलाई? नाङ्गो आँखाले त कहिले सूर्यलाई हेर्नु हुँदैन।
नाङ्गो आँखा रे? अनि आँखाले पनि कपडा लाउँछ र?
अनि कपडा नलाए पनि चस्मा त लाउँछ नि।
चस्मा त छैन।
त्यसो भए माथि नै नहेर्ने।
अनि यसरी हत्केलाले छेकेर हेरिहाल्छु नि।
आज विनोद र गोपालले मलाई बाटोमा जे पाए त्यही भनेको कुरा भनिदिउँ कि नै नभनौँ। दुइटैले मसँग माफी माग्ने कुरा पनि गर्दै थिए रे। यो कुरा भनेर फेरि किन कुरालाई बढाउनु होस्।
वर्षा, तिमी को लायौ त?
केही होइन, यतिकै। अनि जाने बेला भएन?
भयो जाने बेला नि।
ल जाउँ न त।
यसो गर न, आज मलाई पनि तिम्रो डोको बोक्न मन लाग्यो। तिमी मेरो बाउसो बोक्देऊ, म तिम्रो डोको बोकिदिन्छु ल।
ल ल जाउँ।
मलाई यो चाहिँ लगाइदिनुपर्छ तिमीले, माथिकन लाएर अनि जाने हस्। अलि भएन। ल।
भयो?
बिमला त्यहाँ माथि झुन्डाइदेऊ ल।
हस्। छोराको फोन आएको थियो?
आएको थियो।
के भनेको थियो?
के भन्नु नि, जग्गा जमिन बुझ्दै गर्नु, किन्नु पर्यो भने जस्तो कुरा गर्थ्यो।
छोराको बिहा गर्ने बेला भयो, छोरो कहिले आउने नेपाल, बिहे कहिले हुने हो?
अरे सबै थोकको चिन्ता तँलाई मात्रै हुँदो रहेछ, मेरो छोराछोरीको चिन्ता मलाई चाहिँ हुँदैन। अब अहिले जग्गा किन्ने कुरो गरेको छ, आएर घर बनाएर बिहा गर्ने कुरो गरेको छ, राम्रै कुरो गरेको त हो नि।
किन यो घरमा बुहारी भित्राउँदा के हुन्छ र?
हुन त के हुनु नि, उसलाई नि पक्की घर बनाएर बस्न मन लागेको होला। यतिका विदेशमा बसेर पैसा कमाएको छ, उसका पनि सपना र इच्छाहरू धेरै होलान् नि।
कतै उसले नयाँ घर बनाएर बिहे गरेपछि हामीसँग छुट्टिएर अलग्गै बस्ने विचार त गरेको छैन होला नि है?
अब हाम्रो त्यही एउटा छोरो हो, बाबुआमासँग नै अलग्गै भएर त के बस्ला र?
खै।
के खै भन्छ यो, सुत अब, मान्छे सुतेर आधा निन्द्रा पुऱ्याइसके।
यदि त्यो केटा म जस्तो पर्यो भने चिलले सल्लाह टिपे जसरी होइन, राजाले रानी लगे जसरी लाग्छ, त्यो पनि पुरै सानो। नाङ्गो आँखा रे, अनि आँखाले पनि कपडा लाउँछ र?
अनि कपडा नलाए पनि चस्मा त लाउँछ नि।
ला, उसको याद पो आउन थाल्यो। कतै साँच्चै माया त बसेन? होइन, यसरी नै उसको याद आइराख्यो भने त यो मनलाई सम्हाल्न गाह्रो पो होला जस्तो छ। ऊ चाहिँ के गर्दै होला है अहिले?
अब तपाईँलाई बोलाउनलाई तपाईँको आँगन छेउ आउनुपर्ने होला। फेरि तपाईँको घरको बाटो त मलाई आउनै मन लाग्दैन। फुलमती काकीले देख्नुभयो कि चाहिने नचाहिने मात्र भन्नुहुन्छ। अहिले त न खानालाई चामल छ न पिठो।
चामल पिठो आजलाई पनि छैन र?
बाबु, तपाईँ यतिखेर यहाँ?
भाउजू, म भित्रै आउँछु नि।